उहाँले गरेका अधिकांश सहयोगहरूमा चाहिँ 90% चाहिँ दलितहरू हुन्छन्, किन पीडामा दलितहरू छन्।
ठिक छ, उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँको वास्तविक सबै विचार जति अस्ति इन्द्राणीमा पुरै प्रोग्राममा गइराखेको छ होइन, तपाईँले पनि फुल हेर्ने भए यहाँ सोचे भन्दा पनि अझ त्यहाँ बढी छ। इन्द्राणी.com युट्युबमै, हिमालय टिभीमा त अब अस्ति आयो।
हेरिसकेका छ।
भनेपछि उहाँको एउटाका लागि होइन, यो छुवाछुत जस्तो एउटा कुसंस्कृतिलाई पुरा हटाम, राज्यले बोल्ने मात्र होइन व्यवहारले गर्नुपर्छ। व्यवहारमा दिनको लागि त्यही अनुसारको मानिसहरू सक्षम र दक्ष बनाउने समान एउटा खालको अवधारणा ल्याउनुपर्छ। माथि बोल्ने एउटा, तल व्यवहारमा अर्को नहोस् भनेर लाग्नु भएको छ। त्यो मेरो मात्र होइन, सबैको चाहना त्यही हो। छ, उहाँले राम्रै गर्नुहुन्छ। अस्ति उहाँको हेर्नु न कति राम्रो बोल्नु भएको छ इन्द्राणीमा गएर। हामीले कोहीको विरुद्धमा होइन, जस्तै यत्रा दिनसम्म यी बाहुन क्षेत्रीयहरूले हामीलाई पेले निचोरे, अब यिनलाई सिद्ध्याउनुपर्छ भनेर लागे होइन। अब जे जे भएको अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोरथोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प। यो विभेदलाई हटाउन पर्छ, नहटाए यसले साह्रै सङ्कट गर्छ भनेर लाग्यो। यो आन्दोलन पुरा भन्दा त असोज 3 गते उहाँहरूले विशेष खालको इन्टरनेट यो अन्तर्राष्ट्रियलाई दिएर त माखु मारेर केही होइन, नेपालीले हो बनाउने, अन्तर्राष्ट्रियले गरेर केही पनि हुने होइन।
कार्यक्रम एउटा
हामी नेपालीले नेपालीलाई गर्ने हो, विदेशीले गर्ने भए त ऊ इन्डिया त्यत्रो धनी छ, हाम्रो देशमा एउटा अप्पर कर्णाली ल बनाइदिन्छु भन्नुपर्ने। यता विदेशीका मलाई विश्वास छैनन्। नेपालीले नेपालीलाई मिलेर नेपालीलाई बुझाएर शोषण गर्ने पनि नेपाली, अत्याचार गर्ने पनि नेपाली, बिक्ने पनि नेपाली, अरूसँग लाग्ने पनि नेपाली, आफ्नो न्याय छोडेर भाग्ने पनि नेपाली भए हुँदा नेपाली नेपालीले नेपालीको सम्मान गरौँ, जातीय विभेद हटाउँ। अनि हरेक ठाउँमा जुन जे जे भनिएको छ संविधानमा त्यही अनुसारले जाऊँ र जनतालाई पनि दक्ष बनाऊँ, एकदम हरेक ठाउँमा जाँदाखेरि त्यो ठाउँलाई ह्यान्डलिङ गर्न सक्ने बनाऊँ। खगेन्द्रजीको भनाइ त्यही त हो नि।
त्यहाँ गाउनेदेखि बजाउनेदेखि पीडा ओकल्नेदेखि उहाँले जतिलाई त्यो स्पेस दिएर चाहिँ कलाकार बनाउनु भयो। यसको लागि कृष्ण दाईको अघि उहाँले डाक्टर गोविन्द केसीले जसरी दलित समुदायको हामीले ऋण तिर्नुपर्छ भन्छ, कृष्ण दाईलाई पनि हामीले ऋण तिर्न बाँकी छ। उहाँले एउटा यो समुदायको चाहिँ मुद्दालाई जुरुक्कै टाउकोमा हालिदिएर बिना क्रस क्वेसन जुरुक्कै टाउकोमा हालेर हिँड्ने र साँचो कुरालाई ठिङ्गै पहाडै बनेर उभिने, चाहे जे आओस् साँचो कुराको लागि उभिने दाईको चाहिँ एउटा यो क्षमता। संयोगले दाई हामी एउटै गाउँका एउटै ठाउँका वल्लो पल्लो घरबाट आएका हौँ र आज काठमाडौँमा चाहिँ यो उसमा छौँ होइन। मैले अघि पनि भने दाईको गुण तिर्न बाँकी छ र यो आन्दोलनप्रतिको दाईको ऐक्यबद्धता प्रतिबद्धताको लागि त धन्यवाद छ।
दाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण मान्छे, जसले नेपाली समाजभित्र रहेका महिला दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ अत्यन्तै धेरै सेवा गर्नुभएको छ उहाँले। उहाँलाई हामीले मात्रै होइन, समग्र नेपाल मात्रै होइन, समग्र विश्वको मान्छे चिन्छन्। उहाँ आज दलितका लागि दलित आन्दोलनका संयोजक खगेन्द्र सुनारले आज माइतीघर मण्डलामा आज मात्र होइन, लामो समय भइसक्यो यहाँ बसेको र उहाँलाई भेट्न, उहाँलाई समर्थन गर्न यहाँ आइपुग्नु भएको छ। के भन्नुहुन्छ आदरणीय दाई?
म यता हिँड्यो कि यहाँ खगेन्द्रजीलाई यसो के छ भनेर गइहाल्छु सधैँ जाँदाखेरि। आज पनि म जाँदै थिएँ, अनि त्यहाँ मोटरसाइकल उता गयो, म झरेर सट्ट यो तिमी त्यहाँ लैजाऊ, म यहाँबाट भेटेर आउँछु भनेर आएँ। ठिक छ, उहाँ निरन्तर लागिराख्नु भएको छ। उहाँको वास्तविक सबै विचार जति अस्ति इन्द्राणीमा पुरै प्रोग्राममा गइराखेको छ होइन, तपाईँले पनि फुल हेर्ने भए यहाँ सोचे भन्दा पनि अझ त्यहाँ बढी छ। इन्द्राणी.com युट्युबमै, हिमालय टिभीमा त अब अस्ति आयो।
हेरिसकेका छ।
भनेपछि उहाँको एउटाका लागि होइन, यो छुवाछुत जस्तो एउटा कुसंस्कृतिलाई पुरा हटाम, राज्यले बोल्ने मात्र होइन व्यवहारले गर्नुपर्छ। व्यवहारमा दिनको लागि त्यही अनुसारको मानिसहरू सक्षम र दक्ष बनाउने समान एउटा खालको अवधारणा ल्याउनुपर्छ। माथि बोल्ने एउटा, तल व्यवहारमा अर्को नहोस् भनेर लाग्नु भएको छ। त्यो मेरो मात्र होइन, सबैको चाहना त्यही हो। वास्तवमा जसले खाना पल्केकाले यहीबाट के के गरेर नगर्लान्, नत्र समग्र नेपालीहरूले चाहेको त्यही हो।
संविधानमा लेखिया छ त कार्य नै भएन। यहाँको पूर्ण समर्थन छ, साथ छ।
छ, उहाँले राम्रै गर्नुहुन्छ। अस्ति उहाँको हेर्नु न कति राम्रो बोल्नु भएको छ इन्द्राणीमा गएर। हामीले कोहीको विरुद्धमा होइन, जस्तै यत्रा दिनसम्म यी बाहुन क्षेत्रीयहरूले हामीलाई पेले निचोरे, अब यिनलाई सिद्ध्याउनुपर्छ भनेर लागे होइन। अब जे जे भएको अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोरथोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प। यो विभेदलाई हटाउन पर्छ, नहटाए यसले साह्रै सङ्कट गर्छ भनेर लाग्यो उहाँले। त्यही त हो नि त कुरा। ए मैले गीतमा भने उहाँले कुराले भनिराख्नु भएको छ, उहाँ गीत पनि गाउने मान्छे हो।
तर यो आन्दोलन पुरा नभएपछि असोज 3 गते चाहिँ ठुलो सङ्ख्यामा दलित समुदाय चाहिँ
यो आन्दोलन पुरा भन्दा त असोज 3 गते उहाँहरूले विशेष खालको इन्टरनेट यो अन्तर्राष्ट्रियलाई दिएर त माखु मारेर केही होइन, नेपालीले हो बनाउने, अन्तर्राष्ट्रियले गरेर केही पनि हुने होइन।
कार्यक्रम एउटा
हामी नेपालीले नेपालीलाई गर्ने हो, विदेशीले गर्ने भए त ऊ इन्डिया त्यत्रो धनी छ, हाम्रो देशमा एउटा अप्पर कर्णाली ल बनाइदिन्छु भन्नुपर्ने। यता विदेशीका मलाई विश्वास छैनन्। नेपालीले नेपालीलाई मिलेर नेपालीलाई बुझाएर शोषण गर्ने पनि नेपाली, अत्याचार गर्ने पनि नेपाली, बिक्ने पनि नेपाली, अरूसँग लाग्ने पनि नेपाली, आफ्नो न्याय छोडेर भाग्ने पनि नेपाली भए हुँदा नेपाली नेपालीले नेपालीको सम्मान गरौँ, जातीय विभेद हटाउँ। अनि हरेक ठाउँमा जुन जे जे भनिएको छ संविधानमा त्यही अनुसारले जाऊँ र जनतालाई पनि दक्ष बनाऊँ, एकदम हरेक ठाउँमा जाँदाखेरि त्यो ठाउँलाई ह्यान्डलिङ गर्न सक्ने बनाऊँ। खगेन्द्रजीको भनाइ त्यही त हो नि। अब तपाईँले प्याट्ट सोध्नु होला के मुडमा हुनुहुन्छ, के बोल्नुहुन्छ, टिकटकले त्यस्तो बनाइदिन्छ। आजकल त अर्काले के बोल्ला, अर्काले अर्को बनाइदिन्छ। सामाजिक सञ्जालले पनि अहिले मैले एउटा बोल्छु नि, 5 तरिकाले निकालिदिन्छन् अनि मान्छे भरममा पर्छन्। खास गरी खगेन्द्रको अझ मजैले हेर्ने भए अस्तिको इन्द्राणी.com युट्युबमा गएर हेर्नु होला एकदम।
बस
के तपाईँ के भन्नु?
होइन, धेरै धेरै धन्यवाद छ। मैले अस्ति इन्द्रेणीमै गएर पनि दाइलाई भनेको कुरा के हो भने संसारको न्याय र हितमा लागेका, अझ संयोगले त्यो दिन कृष्ण जन्माष्टमी पनि थियो, भगवान् कृष्णको जन्मदिनको दिनमा कृष्ण दाईसँग गएर मैले उहाँले गरेका अधिकांश सहयोगहरूमा चाहिँ 90% चाहिँ दलितहरू हुन्छन्, किन पीडामा दलितहरू छन्। त्यहाँ गाउनेदेखि बजाउनेदेखि पीडा ओकल्नेदेखि उहाँले जतिलाई त्यो स्पेस दिएर चाहिँ कलाकार बनाउनु भयो, यसको लागि कृष्ण दाईको अघि उहाँले डाक्टर गोविन्द केसीले जसरी दलित समुदायको हामीले ऋण तिर्नुपर्छ भन्छ, कृष्ण दाईलाई पनि हामीले ऋण तिर्न बाँकी छ। उहाँले एउटा यो समुदायको चाहिँ मुद्दालाई जुरुक्कै टाउकोमा हालिदिएर बिना क्रस क्वेसन जुरुक्कै टाउकोमा हालेर हिँड्ने र साँचो कुरालाई ठिङ्गै पहाडै बनेर उभिने, चाहे जे आओस् साँचो कुराको लागि उभिने दाईको चाहिँ एउटा यो क्षमता। संयोगले दाई हामी एउटै गाउँका एउटै ठाउँका वल्लो पल्लो घरबाट आएका हौँ र आज काठमाडौँमा चाहिँ यो उसमा छौँ होइन। मैले अघि पनि भने दाईको गुण तिर्न बाँकी छ र यो आन्दोलनप्रतिको दाईको ऐक्यबद्धता प्रतिबद्धताको लागि त धन्यवाद छ।
ल हेर्नुहोस् है, उता हेर्नुहोस्, प्रहरीतिर देखाउनुहोस्, सशस्त्रतिर। हाम्रो म आर्मी हो, हामीले कहिल्यै जातीय भेदभाव गरेन पल्टनमा। म जागिर खाएपछि है 47 टु अन्त पनि त्यस्तै भएपछि त तनावै हट्छ नि त, होइन र?
सब राम्रो,
पल्टनमा हामी जाति थियो त थिएन, एउटै भान्सा थियो। ड्याङ्ग पकाउनु त गणेश परियार हुनुहुन्थ्यो, म ब्यान्डमा आएको थिएँ त्यहाँ सिंहदरबार हेडक्वार्टरमा गीत गाउनको लागि, म त आर्मी जर्नलिस्ट होइन। त्यहाँ आउँदाखेरि गणेश परियार हुनुहुन्थ्यो क्वार्टर मास्टर, केही फरक परेको थियो? केही पनि परेको थिएन। त्यस कारण हेर्नुहोस्, यो वास्तवमा खगेन्द्रजीले मान्छेलाई अब भन्दा नसुनेर ट्वाङ्ग कानामा गएर घन्टी बजाइदियो उहाँले, कुरो त्यो अरू कानै फुटाल्न खोजे होइन, सुनोस् भनेर मात्र दिएको हो, ध्यान आकर्षण गराएको होइन।
धन्यवाद, ध्यान आकर्षण धन्यवाद।
खगेन्द्रजी त्यही हो एकदम।
एउटा कुरा तपाईँ पनि जनताको प्रतिनिधि नै मान्नुपर्छ। काठमाडौँमा सहकारी पीडित दलित आन्दोलन विभिन्न आन्दोलन चलिरहेका छन्, जनताको तर्फबाट सरकारलाई के भन्नुहुन्छ?
अब सरकारलाई यस्तो, अब म त के भन्छु भने प्रत्येक नागरिक असल हुनुपर्दो रहेछ है। सरकार अब भोलि म ठ्याक्कै चुनाव जित्दैन, मै त हो सरकार हुने, खगेन्द्रजी हो, अर्को रामे श्यामे गोरे चौड्के पुड्के जो जो भए पनि यही मान्छे हो नि यो। त्यस कारण राज्यका जनतामा सरकारले ल्याएको पोलिसी व्यवहार त लागू भएर जाने जुन किसिमको प्रणाली आउँछ त्यो अनुसार एफेक्ट छनौट वर्गका मान्छे राष्ट्रभक्ति, समाजभक्ति, हरेक मानवभक्ति, अनि यो जाति साथी त्यसमा हुँदैन, मानवता हुन्छ त्यतिखेर। यो लिङ्गभेद, वर्गभेद, जबसम्म रङ्गभेद, यी कुराहरू हुन्छन् नि, यिनले विभेद आफैमा ल्याइराखेका हुन्छन्। त्यसकारण यदि मलाई त्यस्तो लाग्छ कि सरकार पनि यस्तै हामी जस्तैबाट गएका छन्, सरकारको पनि टिटलार आउँछ कहिलेकाहीँ त। आफू प्रधानमन्त्री भएको छ भने चाहिँ आफ्नै पछाडि सदियौँ हिँडेकाले कहाँबाट घोक्रे ठेक्लाउने हो पत्तै हुँदैन। त्यसकारण सबै संरचना नैतिकताको लागि कानुन अनुसारको व्यवहार होस् भनेर खगेन्द्रजीले गरिराख्नु भएको, उहाँको आजबाट होइन, पहिले उहाँ त एउटा राम्रो युवा नेता पनि हो होइन, त्यसपछि राम्रो कलाकार पनि हो। पछि सुन्नुलाई कस्तो राम्रो राम्रो आवाज निकाल्नुहुन्छ उहाँ, मेरो त बरु गइसक्यो, उहाँ त एकदम फिटफाट आवाजको हुनुहुन्छ अझै। भनेपछि खगेन्द्रजीले कोही आत्तिएर ओहो आङ्काजी शेर्पाले चाहिँ उसलाई नाकै काट्ने उसलाई उ गर्छन् क्या भन्ने पर्दैन, त्यस्तो खालको परीक्षण छैन। जहाँसम्म मेरो बर्मले त्यही भन्छ है, एउटा कर्णालीको ठिटो हो, कर्णालीलाई सबैले विभेद गरे, यहाँ काठमाडौँबाट बजेट छुट्टियो, यहाँबाट बजेट छुट्छ, यहीँ छुट्याउनेले आधा कमिसन खाए, त्यहाँबाट नेपालगञ्ज मिटिङ गरे, त्यहाँका ठुल्ठुला होटलमा पार्टी गरे, त्यहाँबाट गयो, त्यहाँ अलिकति पैसा सकियो, त्यहाँबाट सुर्खेत पुगे, सुर्खेतका को कसलाई दिने त्यहाँ सकियो, अनि त्यहाँबाट फेरि जुम्लातिर जाने छ भने जुम्लाको कार्यालयमा गयो, अनि गाउँमा जाँदा त यहाँबाट 1 करोड छुट्टियो भने 13.5 लाख पनि पुग्दैन।
अनि विकास कसरी हुन्छ? त्यो जुम्लाको मिटिङ गर्ने हो भने त ऊ माथि गएर जङ्गलतिर गएर गर्नु पऱ्यो कि जुम्ला त्यस्तै छ भनेर, ओहो यस्ता गर्नु पऱ्यो, एक रुपियाँ खर्च नगराएर विकास भयो भने त्यो हुन्छ। यही हो, क्षेत्र पनि समस्यामा परिरहेको छ। अब एउटा टन्न ज्याक भएको मन्त्री होला, अर्थमन्त्री, त्यसले लुवातै आफ्नै ठाउँमा बजेट हाल्देला, अनि हाम्रो दूरदराजमा नहोला, बाजुरामा छैन होला। अनि के हो त भन्दाखेरिमा सबै यो जाति जनजाति जुन किसिमको दलित अहिले अपेक्षित छ त्यसको सबै राज्य आमा बनोस्, हामी मात्र कराउनु नपरोस् भनेर उहाँले आन्दोलन गरे, त्यही होइन त? यही हो। यहाँभन्दा कति लानुहुन्छ तपाईँले मेटेरियल?
धन्यवाद, धन्यवाद, धन्यवाद भाइ।
यही लैजानु काफी छ।